अध्ययन गरेपछि गर्ने हो भने आज बजेट पेश चाहिँ गर्नु मिल्दैन। अर्को बैठकमा अध्ययन गरिसकेर सबै समावेश गर्ने भए त्यो गर्न सकिन्छ।
पर्सनल इगोलाई छोडिदिउँ हामी, यो पर्सनल इगोको कुरालाई छोडेर महानगरलाई सबैभन्दा माथि राखौँ।
आज जितिसकेपछि त्यो पार्टीले बिर्सिने भनेको आफ्नो चेलीले माइती बिर्सिनु जस्तै हुन्छ।
गद्दारी
त्यो बोल्ने स्वतन्त्रता उहाँसँग छ, तर कति विचार पुऱ्याएर बोल्नुपर्ने, कति कुरा बोल्नु ठिक, उचित, अनुचित, त्यो यो समाजले देख्ने, यो देशले देख्ने, यो संसारले देख्ने विषय हो। त्यो त उहाँले बुझ्ने विषय हो।
भनेको
तर यसको मतलब यो होइन कि तपाईँको चाहिँ गठबन्धन हुने अथवा चाहिँ अहिलेको नेतृत्वलाई असफल बनाउनु हुँदैन। हामी सबै तपाईँ काठमाडौँ बनाउन आएको हो।
नगरसभाले चाहिँ एउटा वास्तविक नगरसभा र यस्तो हुन पनि पर्छ भन्ने चाहिँ एउटा ठुलो सन्देश चाहिँ हामीले पाएका छौँ।
आजदेखि महानगरपालिकाको नगरसभाका सदस्यहरू हामी एकजुट हौँ र सँगसँगै हाम्रो एउटै मात्र मूल मर्म छ र सँगसँगै सिद्धान्त छ, एक अर्कासँग समन्वय गरौँ, सहकार्य गरौँ, सह अस्तित्व पनि स्वीकारौँ। यति भन्दै फेरि पनि अनुरोध गर्न चाहेँ, धन्यवाद पनि दिन चाहेँ। महानगरपालिकाले लाई देशैभरिले हेरिरहेको छ। हामीले कस्तो उदाहरण बनाउने यो तपाईँ हाम्रै हातमा छ र त्यो कारणले गर्दाखेरि पर्सनल इगोलाई छोडिदिउँ हामी, यो पर्सनल इगोको कुरालाई छोडेर महानगरलाई सबैभन्दा माथि राखौँ। महानगर छविलाई असर पार्ने कुनै पनि काम हामी कसैबाट पनि नगरोस्।
यथासम्भव गर्न सकिन्छ भनेको
लिखित पनि कुनै अध्ययन भइसकेको छैन नि त, आजै पेश भएको हो। अध्ययन गरेपछि गर्ने हो भने आज बजेट पेश चाहिँ गर्नु मिल्दैन। अर्को बैठकमा अध्ययन गरिसकेर सबै समावेश गर्ने भए त्यो गर्न सकिन्छ।
एकछिनलाई स्थगित गरौँ, त्यसमा छलफल गरेपछि मात्र निर्णय गर्नुपर्छ।
एकछिनलाई स्थगित बसिदिनु होला। नीति तथा कार्यक्रम एकै दिन प्रस्तुत गर्ने, अर्को दिन दुई पास गर्ने चलन पनि छ। त्यही भएर बजेट प्रस्तुत हुँदैछ, आफ्नो आफ्नो स्थानमा बसिदिनु होला।
यति बेला हामीसँग वडा नम्बर 22 का वडा अध्यक्ष चिनीकाजी महर्जन हुनुहुन्छ। आजको नगरसभापछि कसैले हार्यो, कसैले जित्यो कि सबैजना जित्यो कि सबैजना हार्यो कि के भयो दाइ?
हामी सहभागितामूलक विकासमा विश्वास गर्ने, त्यो भएको कारणले यो खेल होइन, कोही हारेको र कोही जित भन्ने होइन। अब प्रस्तावमा ल्याएको सबै कुरालाई चाहिँ समन्वय, सहकार्य र सद्भावपूर्ण ढङ्गले छलफल गरिन्छ। त्यसपछि जुन निचोड आउँछ त्यसले चाहिँ सबैको जित हुने सम्भावना छ। र काठमाडौँ महानगरपालिका अहिले हामीले जुन ढङ्गले अभ्यास गरिरहेछौँ, हाम्रो हिजोको परम्परा, हिजोको अनुभवले पनि के भन्छ भन्दाखेरि छलफल गरेर आउने र एक आपसले अर्काको अस्तित्वलाई होइन सम्मान गरेर गर्ने व्यवहारले चाहिँ काठमाडौँ महानगरपालिकामा कोही पनि हार्दैन, सबैको जित हुन्छ भन्ने विश्वास गरौँ, अपेक्षा गरौँ।
भनेको आज सबै जित्यो,
एकदम सबै जितिन्छ होइन। अब सुरु भएको छ, कसैले पनि हार नहुने, कसैले पनि हराउनु नपर्ने खालको चाहिँ हामी अभ्यास गर्दैछौँ र त्यो परिणाम छिटै आउँछ।
भनेको कसैले हारोस् कसैले जितोस् भन्दा नि काठमाडौँ महानगरपालिकाले जित्नु पर्यो भन्ने भनाइ हो हजुरको आशय।
हाम्रो महानगरपालिकामा हाम्रो संस्थामा कोही पनि हार्नु छैन, कसैलाई जित्नु पनि छैन। त्यो भएको कारणले हामी हराउनेतिर भन्दा पनि सबैले जितको मनोभावले चाहिँ होइन काम गर्नको लागि चाहिँ हामी प्रेरित गर्ने संस्था भएको कारणले त्यस्तो हुँदैन।
भनेको आज तपाईँको जुन मुद्दा थियो न्यु रोडलाई लिएर, त्यसको पनि संशोधन हुने भयो अथवा सम्बोधन हुने भयो, के भयो त?
हामी आशावादी छौँ। हामी जनप्रतिनिधिमूलक संस्था, यो स्थानीय तह भनेको चाहिँ राज्यको सबभन्दा नजिकको जनताको आवाज सुन्ने, जनतालाई हेर्ने चाहिँ कान र आँखा हो हाम्रो राज्य व्यवस्था। त्यो भएको कारणले आज न्युरोडको जनताहरू सडकमा उभिएर आफ्नो आवाजहरू, आफ्नो चाहिँ कुराहरू राज्यले सुनाउँदैछ, त्यसको चाहिँ पक्कै पनि सुनवाई हुन्छ भन्ने लाग्छ।
भनेको एउटा अन्तिम प्रश्न गरेँ, तपाईँलाई आवाजमा पनि समस्या छ, स्वास्थ्यमा समस्या छ, एउटै अन्तिम प्रश्न, जस्तो आज बाहिरतिर हल्ला के छ भने काङ्ग्रेस एमाले माओवादी बनेर जनप्रतिनिधिहरू यसरी गए नगरसभामा भन्ने थियो, त्यस्तो वातावरण त छैन नि अहिले नगरसभामा।
यो व्यवस्थाले, हाम्रो संविधानले राजनीतिक विचारको आधारमा सङ्घी हुन पाउने, सँगै बस्न पाउने जुन अधिकार दिएको छ, त्यो अधिकार चाहिँ, त्यो छुट चाहिँ हाम्रो संस्थाभित्र पनि छ। हिजो चुनाव जित्दाखेरि उहाँले आफ्नो चाहिँ पार्टीको चाहिँ चुनाव चिन्ह लिएर उठ्नुभयो, जनताले त्यही अनुसार माया होइन मन मत दिएर चाहिँ उहाँले जिताउनु भयो। आज जितिसकेपछि त्यो पार्टीले बिर्सिने भनेको आफ्नो चेलीले माइती बिर्सिनु जस्तै हुन्छ।
गद्दारी ए
त्यस
भनेको अवस्था कस्तो भइरहेको छ भित्रको, बाहिर जुन देखिएको छ टेलिभिजनबाट त्यही हो भित्र पनि, कि दर्शकले गलत बुझिरहेछन्?
सौहार्दपूर्ण छ, सौहार्दपूर्ण छ। अब यो बुझाउने माध्यम तपाईँहरूको, म त सर्वप्रथम त पत्रकार मित्रहरूलाई सत्य तथ्य चाहिँ बाहिर बुझाइदिनु हुन अनुरोध गर्छु। जे सत्य छ त्यो बुझाइदिनु होला, नीति केन्द्रित भएर बुझाइदिनु होला, नेता केन्द्रित भएर होइन, व्यक्ति केन्द्रित भएर बुझ्नु भएन। अब आज जे देख्नु भएको छ त्यो सत्य कुरा हो। यो हामी प्रजातान्त्रिक पार्टीबाट आएका व्यक्तिहरू, हामी जुन व्यवस्थामा छौँ, अहिले बहुदलीय व्यवस्थामा छौँ होइन, गणतन्त्रमा छौँ, त्यो व्यवस्थामा आफआफ्नो कुराहरू स्पष्टसँग राख्न पाउने, आफूले बोल्न पाउने कुराहरू जुन छ त्यो आज प्र्याक्टिस भएको छ। अस्ति पनि अब नीति जुन कुरा आयो, नीतिमा छलफल गर्ने भन्दाखेरि जुन समय अभाव देखाइयो, त्यो स्थगित भयो। त्यो स्थगित कार्यपालिका सदस्यहरूको कारणले, नगर सभा सदस्यहरूको कारणले नभइकन अध्यक्षता गरिरहनुभएका बैठकका अध्यक्षज्यूले नै आफूले नै चाहिँ एक घन्टा समय माग्दाखेरि पनि समय उपलब्ध नभएको र अब उहाँको त्यही दिन विदेश जानुपर्ने कारणले पनि हुनसक्छ, त्यो समय नभइसकेपछि स्थगन भयो। त्यो स्थगन भइसके पछाडि आज जुन बैठक सुचारू भयो त्यसमा स्वाभाविक रूपमा नगरसभा सदस्य साथीहरूले अब विभिन्न पार्टीबाट आउनुभएको पार्टीको साथीहरूबिच छलफल गरेर त्यो छलफलबाट एउटा निष्कर्ष निकालेर काठमाडौँ महानगरलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुराहरू यो आफआफ्नो तरिकाबाट छुट्टा छुट्टै दिनुभन्दा सबैजना एकै ठाउँमा बसेर दिँदा हुन्छ भन्ने उद्देश्यले आज यो संशोधन प्रस्ताव पेस भएको।
र आजको बैठक सुरु भइसकेपछि जब तपाईँले समय माग गर्नुभयो अनि बोल्न थाल्नुभयो, विशेष त नीति कार्यक्रम केन्द्रित भन्दा पनि बालेन शाहले त्यो दिन राख्नु भएको सामाजिक सञ्जालको जुन स्टेटस थियो त्यो केन्द्रित देखियो कि प्रायःहरूको। किन सर?
त्यो तपाईँहरूलाई थाहा होला
त्यो त बालेनज्यूले देख्नु भएको, हामीलाई के थाहा, हामीले देखाएन।
होइन, अब त्यो मैले त सार्वजनिक मिडियालाई थाहा होला भन्छु। किन त्यसो भइरहेछ भन्दा काठमाडौँ महानगरमा व्यक्ति केन्द्रित हुनु भएन। मैले अघि नै भने हामी महानगरका सबैजना सिपाही, सबैजना जननिर्वाचित नै हौँ। प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यपालिका सदस्यहरू सबैजना नै निर्वाचित भएर आएको। अब आफूसँगै बसेर आएको साथीहरू सँगै बसेर छलफल गर्दै आएको, छलफल गरेर बसेको कुरामा अब केही समय छलफलको लागि माग्दै गर्दाखेरि चाहिँ अब यो समय दिन नसक्ने अनि त्यस पछाडि त्यो बैठकमा नबोल्ने र सामाजिक सञ्जाल मार्फत आइसके पछाडि स्वाभाविक रूपमा त्यसको चित्त दुखाइ। काठमाडौँ महानगरपालिका 2 वर्षसम्म हामीले एउटा अक्षर पनि प्रमुखज्यूले राखेको कुरामा आजसम्म पनि भोटिङ भएको तपाईँहरूलाई थाहा छैन होला। हामी सर्वसम्मत रूपमा अगाडि बढिराखेको कुरामा त्यही तिनजना नेताहरूको कुरा, हामी कार्यपालिकाको साथीहरूको कुरा सबैले मानेर नै यो जति छोटो भयो, जति साँगुरो भयो, त्यो साँगुरोले चाहिँ अझ चाँडो निर्णय गर्न सहज हुन्छ भनेर त्यो पठाएको, उहाँहरू नै बसेर छलफल गर्ने गरेको थियो नि त। त्यो विषयलाई अब तिनजनाले भन्ने त त्योभन्दा अगाडि भएको विषयहरू चाहिँ कसरी मान्ने त? त्योभन्दा अगाडि भएको सहमतिहरूको कुराहरू चाहिँ त्यही तिनजना बसेर गरेको कुराहरू चाहिँ सहमत हुने, त्यो तिनजना पछाडिको अस्तिको विषयमा चाहिँ विमति राखेर स्ट्याटसै आउनुपर्ने खालको के चाहिँ अपराध उहाँहरूले गर्नुभएको त्यो चाहिँ मैले बुझेन।
त्यो गलत थियो
त्यो स्ट्याटस अब उहाँको स्वतन्त्रताको कुरा हो, गलत सही भन्दा पनि प्रमुखज्यूको आफ्नो स्वतन्त्रताको कुरा हो। उहाँले लेख्नै नपाउने, बोल्नै नपाउने भन्ने विषय पनि होइन। हामीलाई गाली गर्न पाउनुपर्छ भन्ने त्यो व्यवस्थाको लागि लडेको हामीलाई कसैले केही बोल्नै पाउँदैन भन्ने कुरा हाम्रो होइन। त्यो बोल्ने स्वतन्त्रता उहाँसँग छ, तर कति विचार पुऱ्याएर बोल्नुपर्ने, कति कुरा बोल्नु ठिक, उचित, अनुचित, त्यो यो समाजले देख्ने, यो देशले देख्ने, यो संसारले देख्ने विषय हो। त्यो त उहाँले बुझ्ने विषय हो।
भनेको
महानगरपालिका वडा नम्बर 9 को महिला सदस्य।
वडा नम्बर 9 को महिला सदस्य भनेको आजको भित्रको माहौललाई कसरी बयान गर्नुहुन्छ, कसरी वर्णन गर्नुहुन्छ, के देखियो तपाईँले वडा सदस्यको आँखाले हेर्नुहोस् त?
आज चाहिँ वास्तविक रूपमा नगरसभा जस्तो चाहिँ मलाई फिल भयो होइन। अब जहिले पनि हामीले नीति तथा कार्यक्रममा चाहिँ खासै गहिराइमा पुगेर छलफल नगरिकन हामीले पास गर्दै आएका थियौँ होइन। त्यो पनि हाम्रो कमी कमजोरी थियो र अहिले चाहिँ हामीले चाहिँ सबै चाहिँ हाम्रो वडा सदस्य, वडा अध्यक्षज्यूहरू हामी सबै मिलेर त्यो नीति तथा कार्यक्रमलाई गहिराइमा पुगेर हामीले अध्ययन गऱ्यौँ। कहाँ कमी कमजोरी छ त्यसलाई पनि हामीले सच्याउन लाग्यौँ र यसमा चाहिँ आजको माहौलले चाहिँ सबै नगरसभाहरूमा प्रयास सबै चाहिँ नगरसभा सदस्यहरूले आफ्नो राय सल्लाह सुझाव पनि राख्नुभयो। आजको नगरसभाले चाहिँ एउटा वास्तविक नगरसभा र यस्तो हुन पनि पर्छ भन्ने चाहिँ एउटा ठुलो सन्देश चाहिँ हामीले पाएका छौँ आजको नगरसभा।
भनेको योभन्दा अगाडि यस्ता प्रश्नहरू उठाउने थिएन अथवा उठेका थिएनन् अथवा उठाउने हिम्मत गरेका थिएनन् भन्ने आशय हो तपाईँको?
थिएन। हजुर हजुर, त्यस्तो मतलब चाहिँ जस हामीले यसो सरसरी त्यो नगरसभामा नीति तथा कार्यक्रम हेर्दाखेरि होइन, अब सधैँ चित्त बुझ्ने पनि हुँदैन र सधैँ चित्त नबुझ्ने पनि हुन्थेन होइन। अब पहिलाको नीति तथा कार्यक्रममा चाहिँ समग्र रूपमा भन्दाखेरि चित्त बुझ्दै खालको भएको कारणले नि हामीले सबैजनाले चाहिँ एकरूपता लिएर आएर चाहिँ त्यसलाई चाहिँ नगरसभाबाट हामीले चाहिँ पारित गरेका थियौँ। अहिलेको चाहिँ हामीले यो नीति तथा कार्यक्रममा हामीले अध्ययन गरेपछि काहीँ केही कमी कमजोरी देखेको कारणले चाहिँ यसलाई हामीले अध्ययन गरेर नि यसलाई कुनै कुनै बुँदागतमा चाहिँ हामीले संशोधन पनि गर्न लगायौँ।
भनेको अब पास हुन्छ आज।
आज आशा छ बजेट पनि पास हुन्छ र नीति तथा कार्यक्रम पनि पास हुन्छ भन्ने हामीले ठुलो आशा पनि लिएका छौँ। र।
Living goddess of the world भनेर तपाईँको चाहिँ विश्वमा चिनेको हाम्रो काठमाडौँ सहरलाई हामी चाहिँ तपाईँको चाहिँ स्वच्छ सफा हरा, मेरो गौरव मेरो पौरव मेरो काठमाडौँ, काठमाडौँवासीले चाहिँ तपाईँ एउटा गर्व गर्न लागेको तपाईँको चाहिँ र एउटा मास्क नलगाइकन चाहिँ हिँड्न सक्ने काठमाडौँ र तपाईँको चाहिँ एउटा गरिखाने वर्गका लागि पनि एउटा चाहिँ केन्द्रबिन्दु हुने काठमाडौँलाई चाहिँ हामी तपाईँको चाहिँ स्वच्छ सफा हराभरा र सबैले गर्व गर्न सक्ने एउटा काठमाडौँ सहर हामी बनाउँछौँ।
पक्कै पनि यो अहिले अब तपाईँको युट्युब च्यानलबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। त्यहाँ सबैभन्दा धेरै उठेको प्रश्न म तपाईँलाई राख्दैछु। संसदमा गठबन्धन देखिन्थ्यो, यहाँ त महागठबन्धन रहेछ एउटा स्वतन्त्र उम्मेदवारको विरुद्धमा भनेर प्रश्न चिन्ह उठिरहेको छ। साँचो छ कि त्यो गलत छ?
होइन, अब यहाँ गठबन्धन यहाँ पक्ष प्रतिपक्ष होइन, हामी सबै तपाईँको चाहिँ काठमाडौँ महानगर बनाउन आएका हौँ तपाईँको चाहिँ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ केही कुराहरूमा कुनै इस्युहरूमा तपाईँको चाहिँ डिफर हुनसक्छ, फरक मतहरू हुनसक्छ, तर यसको मतलब यो होइन कि तपाईँको चाहिँ गठबन्धन हुने अथवा चाहिँ अहिलेको नेतृत्वलाई असफल बनाउनु हुँदैन। हामी सबै तपाईँ काठमाडौँ बनाउन आएको हौँ। काठमाडौँलाई स्वच्छ सफा हराभरा एउटा तपाईँको चाहिँ विश्वले पनि तपाईँको चाहिँ एउटा काठमाडौँ, किन हामी काठमाडौँ भनेर त मन्दिरै मन्दिरको देश, living goddess of the world भनेर चिनिएको तपाईँको चाहिँ काठमाडौँलाई चाहिँ हामी सबै मिलेर काठमाडौँ बनाउन आएको। काठमाडौँको अब हाम्रो नारा पनि छ, ऐतिहासिक सहर काठमाडौँ, समृद्ध काठमाडौँ भनेर आएको हुनाले तपाईँको चाहिँ हामी सबै बनाउन आएको थियो। त्यो तपाईँको चाहिँ गठबन्धन केही पनि होइन, तपाईँको चाहिँ अब एउटा यस्तो तपाईँको चाहिँ ध्यान आकर्षण गर्नलाई चाहिँ तपाईँको चाहिँ।
बालेन शाह आएपछि पनि त्यस्तोमा आजसम्म तपाईँहरूले पनि देख्नु भएको थिएन। किन कहिले कहिले माहौलमा चाहिँ कसरी कुरा गर्दाखेरि चाहिँ तपाईँको असन्तुष्टि हुन्छ, तपाईँको होइन, सबैको एउटै विचार हुँदैन। आफ्नो विचार राख्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ त्यस्तो भ्रम मात्र उ भयो कि या अब चाहिँ काङ्ग्रेस एमाले मिलेर चाहिँ स्वतन्त्र व्यक्ति एउटा मेयरलाई चाहिँ एक्लो पार्यो भने त्यो भ्रम चाहिँ होइन।
भने तपाईँहरू साथमा हुनुहुन्छ राम्रो कामको लागि मेयर बालेन्द्र शाहसँग।
काठमाडौँ महानगरपालिका जनप्रतिनिधिहरू विकास गर्न र काठमाडौँ समृद्धि बनाउनलाई सबैजना एकसाथमा रहनेछौँ र भोलि पनि रहन्छौँ।
अनि फल्चाको कुरा जुन उठ्यो नि, अर्कै वडा सदस्यले अर्कै वडा सदस्यले चाहिँ फल्चाको कुरा उठाउनु हुन्छ, तपाईँहरू ओपनिङ गर्न तयार हुनुहुन्छ। नगरसभाकै कारणले गर्दाखेरि मेयर साहब उपमेयर साहब अलिकति व्यस्त भएको भएर त्यो पछाडि सरेको थियो, तर उहाँले चाहिँ कहिले सकिन्छ यसको निर्माण भनेर प्रश्न उठाउनु भयो। भनेको एक आपसमा यो सूचना प्रवाह हुँदैन कि क्या हो?
होइन, सूचना प्रवाह नहुने होइन, जस्तै हाम्रो क्षेत्रमा हाम्रो वडामा हामीले फल्चा जुन बनायौँ त्यो उहाँहरूलाई जानकारी एउटा त हाम्रो ओपनिङ भयो, तपाईँहरू पनि आउनु भएको थियो ओपनिङ गरेर, अर्को नि हाम्रो ओपनिङ गर्ने उमा चाहिँ अलिकति ढिला चाहिँ भयो। त्यही पनि हाम्रो यो नगरसभाले गर्दा चाहिँ हाम्रो नीति तथा कार्यक्रम यो बजेटले गर्दा अलिकति समय नमिलेर हामीले ढिलो गऱ्यो। त्यस कारण उहाँले नबुझेर चाहिँ त्यो क्वेसन राख्नु भएको जस्तो लाग्यो हामीलाई। त्यो पनि यहाँ नगरसभा नराखिकन नजिकै वडा छ, 10 नम्बरको हरेक जनप्रतिनिधिको बुकलेटहरू छ, त्यहाँ फोन नम्बर छ, हामीलाई फोन गरेर सोद्धा पनि हुन्थ्यो। तर उहाँले यति उठाउनु भयो, के हिसाबले उठाउनु जानकारी छैन।